अहिले हेर्नु त बाँसघारीमा स्याल कराउँदैन। मलाई अहिले 1000 रुपियाँ दिनु, मलाई 1 लाख दिनु भने जान सक्दैन, डर लाग्छ मलाई, जाँदै जान्न म, किन जानु?
चाहिँदैन चाहिँदैन। सम्पत्ति पैसा ठुलो होइन नि त, आफ्नो ज्यान त ठुलो हो नि।
तपाईँ पनि जानुहुन्न, ज्यान ठुलो हुँदैन नि। अब त्यस्तो ठाउँमा बाँसघारीको ठाउँमा, बाँसमा माथि त सर्प हुन्छ, सर्प तल आउँछ, कुवाको पानी नखाएका मान्छे खोलाको पानी खाएको, म रियालिटी भन्दैछु, मैले तपाईँलाई फकाउन होइन।
आउँछ,
यस्ता मान्छे 30, 25, 30 वर्षदेखि एउटा समाजले जे जस्तो भने पनि मलाई भनौँ, मैले अहिले अर्को म जुन जातको छु मलाई मतलब छैन जातसँग, तर मैले अर्को अर्को जात ल्याएँ भने मेरो हजुरआमाले चाहिँ दुईचोटि मलाई सोध्नुहुन्छ, सोध्नुहुन्न?
सोध्नुपर्छ सोध्नुपर्छ, बाध्यता पर्छ।
सोध्नुहुन्छ नि, सोध्नु पर्छ त आफ्नो ठाउँमा त सोध्नुहुन्छ नि बुढाबुढीले।
बाध्यता पर्छ भाइ त्यो त।
हाम्रो त्यो समाज छ। त्यस कारणले एकै दिनमा 9 महिना लाग्छ एउटा बच्चा जन्माउन, त्यसलाई 5 वर्ष लाग्छ त्यसलाई नर्सरीमा पढाउन र आफ्नो लुगा आफै लाउन, ब्रस गर्न। भने 30-35 वर्षदेखि गरिबीको रेखा मुनि बिहान भात खाएर बेलुका के खाने छैन, झगडा हुँदैन। 2 रुपियाँ उता कसैको मलमा कमाएर आयो, उसले रक्सी खायो टेन्सनले। रिक्सावालाले रक्सी किन खान्छ थाहा छ? किनभने उसलाई दिनभरि गल्छ, टेन्सन हुन्छ, त्यस कारणले केही फ्रस्ट्रेसन हुन्छ होइन।
टेन्सन हुन्छ, निन्द्रा लाग्दैन खानु।
तपाईँको घरमा त तपाईँले खाना पकाउँदा नुन बढी हाल्नु त अङ्कल को हुनुहुन्छ तपाईँको अङ्कल चाहिँ चिने अङ्कल बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ।
बाहिर गएर यति बनाउनु
उहाँलाई म दसैँको शुभकामना पनि दिन चाहन्छु अङ्कललाई, thank you so much भन्न चाहन्छु।
हवस् भाइ, धन्यवाद।
यति राम्ररी तपाईँहरू बस्नु भएको छ। तपाईँले नुन बढी हाल्नुभयो भने उहाँ रिसाउनुहुन्छ, रिस भनेको यस्तो रियालिटी हो।
भोलिलाई नुन छ कि भन्नुहुन्छ?
तपाईँले नुन बढी हाल्नु भने रिसाउनुहुन्छ नि, तर मिलिहाल्नु। हेर्नुहोस् बुढाबुढीको झगडा हिजो हो, हिजो कुटाकुट गरे, ताने, जे भयो, अहिले मिले, अहिले मिले, अहिले उता हेर्नु न, उता सँगै बसिरहेको छ, खाना बनाउँछ।
ललाइसी भयो अहिले खै बसेको
अब म सुन्नु, म के भन्छु भने म हजुरहरूलाई यति मात्रै भन्छु, आजै भन्छु, किनभने हामीले कतिपय कुराहरू चाहिँ गरौँ नगरौँ सँगको कुरा आएन होइन।
हामीले त्यसको बुढाबुढी नहोस् भनेको हो र हामीलाई मन परी बोलेर नसुनाऊ, पाहुना आएको हुन्छ, उसको थुतुनो कामरिरहेको
कतिपय कुराहरू भनेको तपाईँले देखिहाल्नुभयो, समय लाग्छ। अशोक दर्जी हिजो बोल्न कति गाह्रो थियो, आज हिजो तपाईँहरू नरिसाई मात्रै दिनु न, तपाईँहरू रिसाउनु भयो भने त मेरो कुरा सब रिस लाग्छ, साँच्चै भने।
भाइको पनि सुनौ न, भाइको पनि सुनौँ अनि हामी पनि गर्छौँ।
हामी कुरा गरेको हामी त यही भन्छौँ कि उसले थुतुनो राम्रो राखोस्।
सुन्नु न, म भन्छु, सुन्नु न, तपाईँले अहिले तपाईँ रिसाउनु भने त मैले सबै तपाईँलाई गाली गर्ने जस्तो लाग्छ, त्यो होइन होइन।
हामीलाई के गर्नु, हामीलाई त्यसले गर त्यसले भन अनि जसले बोल्छ जतिखेर पनि फरक लाग्छ।
मेन कुरा के हो भने म उनीहरूलाई पनि समय लाग्छ। अशोक दर्जी हिजो बोल्न जान्दैन थिए, आज अशोक दर्जी बोल्न सिकिरहेछ, सिकाउनु परिरहेछ होइन।
को नि किन खिचिराख्नुपर्छ र? हामीले गर्दा त खिचिराख्नुपर्छ भन्ने युट्युबमा हालेको थियो त।
आमा बाउलाई पनि होइन, आमा बाउलाई पनि होइन, हामीले उहाँ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, अलिकति समाज छ, परिवार छ होइन, अलिकति तरिकाले तपाईँहरूले अलिक मनमुटाव भयो, झगडा भयो भने यो हो है, समाजमा जिउँदा चाहिँ यस्तो हुन्छ।
हामी पनि अब बाटो हेर्ने हो नि, पहिला त हेर्दैन थियौँ। अब पनि हामीलाई लाटै सोध्दो रहेछ जङ्गलभित्र।
तपाईँले यहाँ हल्ला, तपाईँको कुकरको सिटी धेरै लाग्यो भने यहाँ सुनिन्छ, लाग्छ कि लाग्दैन? होइन, लाग्छ नि।
सुनिन्छ, त्यो त मान्नु पनि पर्छ नि।
यहाँ तपाईँले मासु पकाउनु भयो भने उनीहरूलाई बास्न जान्छ, उनीहरूले पकायो भने यहाँ जान्छ। यति नजिकको रिलेसनसिप छ।
किशोरहरूले गाली खाइरहेछन्, बोलाएर आउनेलाई मात्रै
म यो रिलेसनसिपलाई यथाले झगडा नगरौँ, म तपाईँलाई बिन्ती गर्छु होइन। एउटा म त के हो, आज आएँ, म त हिँडिहाल्छु नि, झगडा पर्ने त तपाईँहरूको, नराम्रो हुने त्यो यो घर त उकाउन सकिँदैन होइन, सकिँदैन। र सबैभन्दा बेस्ट चाहिँ म तपाईँलाई सबैभन्दा यो अहिले यो छिमेकी जो जो जे भए पनि होइन, म तपाईँलाई सुरुदेखि वाच गरिरहेको मान्छे हुँ होइन, यहाँ आएदेखि होइन। तपाईँ जसको तपाईँको सहनशीलता छ या जुन तरिकाले तपाईँले यो चिजलाई हेरिराख्नु भएको छ होइन, त्यसमा तपाईँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु रियल्ली। किनभने मैले तपाईँसँग बोलेको भनेको त्यो बाटो गर्दाखेरि होइन, जुन तरिकाले तपाईँले आउनुभयो, बाटो आउँछ, गाडी आउँछ, सबलाई चाहिन्छ, जुन तरिकाले तपाईँले सामाजिक तरिकाले भन्नुभएको थियो त्यो दिनै मैले तपाईँलाई याद गरेको थिएँ। र अर्को कुरो मेरो भिडियोको कुरा अघि उहाँले भन्नुभयो, त्यो भिडियोमा टिका बुढाथोकीले छेत्री बाहुनलाई गाली गर्ने होइन, बुझ्नु भएन, गाली गर्ने होइन। तर म पनि तर तपाईँ हामी जे भने पनि हामी कस्तो हौँ थाहा छैन, हामी पनि दयालु छौँ। तर आजको दिनमा छेत्री बाहुन भन्दा मतवाली अथवा हामी त आर्यन भयो होइन, मतवाली जो हुनुहुन्छ नि होइन समुदाय, त्यो समुदायहरूको मन चाहिँ ठुलो हुन्छ। अब यो लेखेर राख्नु कि नराख्नु, अब के गर्ने हो नै रियालिटी
ठुलो हुन्छ। मेरा छिमेकी पनि उहाँ कामी थिए भाइ, पहाडमा मेरा छिमेकी नि कामी थिए, मतवाली नि
अब मतवाली धनी हुने ठुलो आउँछ,
हो नि
थिए।
अब छेत्री बाहुनको दोष दुर्दै कि
तर
त्यो त एउटा
छैन
यस्तो
प्रसङ्ग उठेर यो कुरा उठैछ,
के हो रे? यो कारण चाहिँ के रे? कारण चाहिँ
अब मतवाली
यो पहिले प्रसङ्ग उठेको हो, त्यही
भाइ यो जवाब
जान्छन्, कामे जान्छन्, लौरे जान्छन्, हामी छेत्री बाहुनको दोष दुर्दै कि छैन?
कुराको जवाब हो यो।
कता ठुलो मन हुनु, हाम्रो कता दया गर्ने ठुलो हो, तर
यहाँ सुन्नु, एक दिन नि
हामीहरू त दया गर्ने त सकिनँ।
मन मन परी बोल्दा पछि धर्म सर्म गयो उतै।
देखेँ उहाँ दिदीले निकालेको छ,
सकियो, अब केही छैन।
तर आजदेखि हेर्नु भाइ,
अब
अनि मैले के भने त्यतिखेर, होइन दिदी अलिअलि त खान दिँदा नि हुन्छ, तर
आजदेखि तर म गरो भने तपाईँको मान्छे हो,
मलाई यसो गर्छु, मेरो मान्छे
पनि अब खाउँ भन्छु म पनि आफ्नो जातले
तपाईँहरूको हो।
होइन, यसो
चुपिहाल्छु।
म किन आउनु भयो?
होइन, त्यसो होइन, त्यसो होइन,
सुन्नु सुन्नु, म तपाईँहरूलाई भ्रम मात्रै भएको, भ्रम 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 के भएको भने
भ्रम होइन,
सबै र सबै
तपाईँ आउनु भएको सुन्नु सुन्नु, मलाई तपाईँले के भन्नु भने प्यारेन्ट्स भन्नुभयो नि, एउटा कुरा म भन्छु, एकछिन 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 एकछिन, यो कुरा म जोडिदिइहाल्छु, म तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु, तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु,
तर पनि त्यसलाई पनि झगडा के गर्ने मिलाउनु
तपाईँलाई जोड्छु, तपाईँलाई नि जोड्छु।
अलिअलि भन्दा तपाईँ मान्नु भएन,
तपाईँलाई मैले के भनेको भने तपाईँले मलाई गार्जेन भन्नुभयो नि, तपाईँ हामी जो नेपालीहरू सबै छौँ नि, जो जो नेपालीहरू सबै छौँ नि, त्यो सबै नेपालीहरूले यो जे काम गरेका छन् नि त्यसको लागि एउटा हामीले अखट एउटा हामीले त्यसलाई चाहिँ के गरेको, के भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई हामीले चाहिँ सम्हालेको मात्रै हो, गार्जेन होइन।
त्यो दिन नि सुन्नु भाइ, तपाईँको नाम जान्दिनँ।
मेरो बाउलाई भेट्न गएको छैन, म सिधै यहाँ आउँदैछु, गार्जेन होइन।
होइन, तपाईँहरूको कामहरू एकदमै राम्रो हो होइन, हामीले नराम्रो भनेको छैन।
मेरो कामै नभन्नु न, तपाईँको हाम्रो सबको काम हो, सबैको।
एकदम ए बाबा, सबको काम तपाईँ तपाईँहरू
आज दमकबाट अशोक दर्जीको घर जाउँ भन्यो भने सिधै ल्याइदिन्छ त।
त्यसको तपाईँ संयोजक हुनुहुन्छ, त्यस हिसाबले मैले तपाईँको भनेको
पहिला पनि
तर एउटा कुरा म तपाईँलाई भन्छु ल, तपाईँले भिडियो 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 जो भास्कर भाइ छ होइन, उसलाई राति फोन आयो अरे, म सोध्छु ल, मलाई फोन आयो, फोन आएपछि यस्तो यस्तो भयो भन्यो होइन, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो।
होइन। हामीले प्रहरीलाई पनि फोन गरेको
तर होइन, यदि एउटा कुरा चाहिँ म के मान्थेँ भने बेलुका भिडियो उसलाई बोलाइयो, भिडियो खिच्यो उसले, भिडियो खिच्यो।
भिडियो
अब सुन्नु, यो भिडियो यो अहिले जो जो साथीहरू हुनुहुन्छ नि, यो भिडियो निकाल्नुको कारण भन्नु, जो जो खिच्दै हुनुहुन्छ अहिले, कारण के हो भने काहीँ एक्सिडेन्ट भयो, कसैको एक्सिडेन्ट भयो, हस्पिटल लगियो होइन।
झगडा गरेपछि देखाउनु त पर्यो नि, प्रमाण के छ भनौँ, प्रमाण देखाइदिएको
यदि एक्सिडेन्ट भएको कसैलाई इन्फर्मेसन थियो भने ऊ बेडबाट निस्किन्थ्यो, जान्थ्यो, राइट?
अनि के भनेर उ गरेर त पुलिस हामीलाई थुन्न गएर लैजा जान्छु, 1 घन्टा 24 घन्टा नभए निस्किन्छु भन्छ।
अलरेडी नै सबै हल्ला नेपालभरि त सबै गइसक्यो, यहाँ के के भयो, मलाई पनि फोन आयो।
त्यस्तो धाक लडाउँछ।
त्यसपछि के रहेछ भनेर त बुझ्न त म आएँ, बुझ्न आएपछि वास्तवमा यो केही होइन रहेछ।
तपाईँकै नाम लिन्छ त्यसले जतिखेर अनि हो भन्नु पर्यो नि।
यो भनेको हामी दसैँ तिहारको बेलामा यसो सानो खट्टाखुट्टा मात्रै रहेछ
जतिखेर
अब दसैँ तिहार होइन भाइ,
होइन, दसैँको बेलामा।
होइन, एक दिन आएको भोलिपल्टदेखि यस्तो
र
हामीले नभने त
हुन्छ
45 दिन त म सँगै आइरहेको छु त, कसैले तपाईँहरूले एक दिन मलाई भन्नु भएन त, मलाई किन भन्नु? यदि त्यस्तो त्यस्तो गएको थियो भने म आउँदा मलाई भनेको त भन्ने थिइनँ।
तपाईँ
म 45 दिन आएको थिएँ यहाँ। होइन, होइन, म यहाँ
एकैछिन चुप लाग्नु ल,
म जहिले आउँथेँ त यहाँ।
एक दिन
एकैछिन चुप लाग्नु, एकैछिन चुप लाग्नु, एकैछिन
अशोक दर्जीको नि सुन्नु आन्टी, एउटा कुरा भन्छु, अशोक दर्जीको छिमेकी हुनलाई नि मान्छेले आज संसारमा, आज नेपालमा हामी भइहाल्यौँ,
एकछिन चुप लाग्नु नि तपाईँ।
हामी अशोक दर्जीको छिमेकी भएर अशोक दर्जीको बाबु कति पाने भयो।
अशोक दर्जीको छिमेकी हुनु होइन, छिमेकी हुन पाउनु पनि नि साँच्चै भनेको गर्वकै कुरा, भाग्य होइन, गर्वको कुरा हो।
ठुलो भाग्य हो, ठुलो भाग्य हो, गर्व
रियली किन होइन हो?
यो मैले तपाईँलाई मैले एकछिन बस्नु, तपाईँलाई मैले के प्रश्न गर्नु
अरे आन्टी के भनाइ खानु हो बिचारा, तपाईँ हामी भन्दा हाम्रो समाजले अलिकति निम्न बनाएको व्यक्तिलाई
एकछिन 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 चुप लाग्नु, एकैछिन चुप लाग्नु नि त, एकछिन।
म तपाईँको कुरा चाहिँ एकदमै सुन्छु। आइसो त तपाईँको कुरा चाहिँ सुन्नु।
थुतुन चाहिँ जेसुकै मन परी छाडा छाडा बोल्दाखेरि हाम्रो घरमा पाहुना आएको हुँदैन।
एउटा कुरा म भनौँ, एउटा कुरा भनौँ, एउटा कुरा तपाईँ होइन, सहने
लु भन्नु, सहन सक्नुहुन्छ तपाईँ सहन सक्नुहुन्छ।
त्यस्तो मिलाउनु जस्ता खालको
होइन, सहने
अनि
त्यो एउटा हामी सहर बस्न सकिँदैन।
होइन, सहने होइन, सहने होइन।
सहने होइन, यहाँ उसको घरभित्र खान्थ्यो, कुट्थ्यो, बुढीलाई कुट्थ्यो, झगडा गर्थ्यो, जे गर्थ्यो त्यो हामीलाई मतलब भएन। यत्रो दिनदेखि त्यही गरिरहेको थियो। अब त्यो दिन चुप लागेर अब त्यो दिन बुढीलाई कुटिरहेछ, दिउँसैदेखि रातिदेखि घरि यो टस बाल्छ, छोरी पनि
थपिराख्यो भाइ, थपिराख्यो। म त धेरै सहेँ हौ भाइ। तपाईँ आउनु भएन।
त्यसो भए त एउटा कुरा म भनौँ, एउटा कुरा भनौँ, यदि नि एउटा कुरा भनौँ, के कुरा भने कतिपय रोलहरू त छिमेकीको पनि हुन्छ।
अनि मन परी बोल्छ अनि किन यसरी किन गर्नुभएको भन्दाखेरि हामीलाई नै थुतुनो चलाउँछ भने हामी
यदि त्यहाँनिर कुट्दाखेरि त्यहाँको आन्टी होइन सुइँ यहाँ कुदेर आउनु पर्थ्यो नि त, किन उहाँ चाहिँ जानुभयो त?
अनि आउँदा मार्यो।
छिमेकीको अगाडिदेखिको रिलेसनसिप राम्रो हुन्थ्यो, सम्बन्ध केही न केही सुमधुर हुन्थ्यो भने नि त्यहाँबाट यहाँ आउँथ्यो क्या मान्छे, उतै आन्टीको घर पारी जाँदैन थियो क्या।
अनि हामीलाई जाकी जा भनेपछि जानु पर्यो।
हो, त्यो कुरा हो,
त्यस कारणले
तपाईँहरूले मिलाउनु
त्यो कुरा हो, मानिन्छ।
हामीले त्यही मिलाउन आइदिएको हो, त्यही मिलाउनै आइदिएको हो।
उसको मारो। हामीलाई एउटा कुरो यहाँ सुन्नु, अब अशोक दर्जीको बाउले आमालाई कुटोस्, छोरीलाई आइलाओस्, हामी जान्दैनौँ, मरोस् मारोस् हामी जान्दैनौँ।
अनि अशोक दर्जीलाई त के अरे, अशोक दर्जी यहाँनिर दर्जी आउँछु भनेको भए त हामी यो घरै दिने थिएनौँ रे, बनाउन भन्ने बना त।
भोलिदेखि हामीलाई मन परी बोल्यो भने चाहिँ अब चाहिँ मिडिया सिडिया होइन, थुतु नै भत्काइदिन्छु म त।
आन्टी, सुन्नु, म तपाईँलाई सिधा है यसरी बस्नु है, मैले तपाईँलाई नाना थरी गाली गरेँ अथवा तपाईँले मलाई नाना थरी गाली गर्नुभयो भने नि तपाईँले मलाई छुन पनि पाउनुहुन्न, मैले तपाईँलाई छुन पनि पाइँदैन।
छाडा चाहिँ बोल्यो भने सिधा मैले यसलाई धेरै किन भन्छ म गाली गरिनँ भने हामीले गाली गरेछौँ उसलाई, यस्तो छाडा बोलेर
संसारमा नियममा तपाईँ पनि गाली गर्नु, उसले नि गाली गर्यो भने हात हाल्न कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन संसार, कसैले पनि हात हाल्नु त्यस्तो डाइलेक्ट नदिनु मिडियाको अगाडि, कसैलाई नदिनु।
गरेनौँ। अब अहिलेसम्म चाहिँ पाइएन होइन भने थुतुनो चलाइराख्नु भनेर कुट्ने मिडियाले होइन, तपाईँले पनि किन
अह अह
सुनौँ न, हात हाल्न
खिच्न ल्याउनु भएको,
मैले खिच्न
पनि
चलाउन ल्याउनु
ल्याएको होइन, मैले
सुन्नु न सर,
भएको, खिच्न आउनु भएको होइन, आउनु भएको
खिच्न ल्याएको होइन, मैले भन्न खोजेको नि, मैले भन्न खोजेको के नि, त्यसरी नबोल्नु के,
हात हाल्न पनि पाइँदैन।
हात हाल्न पाइँदैन मात्रै भनेको के, हात नहाल्नु भनेको, मैले आवेशमा आएर हात हाल्नुभयो भने
हामीले सुन्नु न एउटा कुरा, हात हाल्न त पाइँदैन, कानुनको विषयमा त हात हाल्न पाइँदैन सर।
तर म त्यही गर्न त आएको छु त, त्यही गर्न
यही नै यस्तो रहेछ, मान्छे कुटेर मार्न छोडिदिनु पर्ने रहेछ तपाईँहरूको लागि, यही होइन?
होइन होइन,
कसरी होइन? मान्छे उहाँ मर्न आँटेको छ भने होइन, मान्छे मर्न आँटेको छ भने के गर्नु?
एकछिन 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 हात चाहिँ मलाई कसैले छोयो भने नि
एकछिन यहाँ कसैले कि दाइ, कसैले कसैलाई छुनेवाला छ कि होइन?
म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, सुन्नु,
मान्छे उहाँ मर्न आँटेको छ, सानोदेखि खेदेको खेदै छ, छोराछोरी बच्चा बच्ची भनेर खेदेको खेदै छ।
अहिलेसम्म एकछिन, अहिलेसम्म बिरामी भएकोलाई
बसेर कुरो गरे।
तपाईँ बिरामी तपाईँले अशोक दर्जीको घर कतिवटा रुम छ? अशोक दर्जीको घरमा कतिवटा रुम छ?
कस्तो
एकछिन, अशोक दर्जीको घरमा कतिवटा रुम छ?
कस्तो रुम छ?
एकछिन है।
म अहिलेसम्म पसेको छुइनँ, म पसेको छुइनँ।
यस अशोक दर्जीको घरमा कतिवटा रुम छ?
किन भन्दा किन भन्नुहुन्छ थाहा छ?
चारटा। समाजमा छिमेकी भएर अरबबाट एउटा मान्छेले पसिना गरेर पैसा दिन्छ अनि छिमेकीको घर बन्दैछ, कोठा छिर्नु भएको छैन, अनि तपाईँ मलाई भन्दै हुनुहुन्छ अशोक दर्जीलाई बचाउने भनेर।
एकछिन एकछिन म भन्दैछु तपाईँलाई, म एकछिन एकछिन तपाईँ मात्रै नबोल्नु, तपाईँ मात्रै नबोल्नु, एकछिन मेरो कुरा पहिला सुन्नुहोस् तपाईँ।
मर्न दिनुहोस् न, तपाईँलाई कसले पक्रेर लिएर जान्छ?
ए प्रभु, मेरो कुरा सुन्नुहोस्।
अशोक दर्जी मर्न दिनुहोस्।
म बुढी हो, म समितिको प्रतिनिधि मान्छे हो। के तपाईँले के गर्नुहुन्छ? पहिला कुरो सुन्नुहोस्, पहिला तपाईँ कुरो सुन्नु भाइ। एकछिन हो, के तानेको भाइ? कसले हात हाल्छ? कसैले कसैलाई हात हाल्दैन। पहिला मेरो कुरो सुन्नु। कसैले कसैलाई हात मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। ए प्रभु, यहाँ हामी झगडा, मेरो कुरा सुन्नु न तपाईँहरू कुरा सुन्नु। एकछिन
वरिपरि
हामी त त्यहाँबाट आएको हात
हाम्रो कुरा सुन्नु,
कुरा गर्ने
होइन होइन, सुन्नु, बस्ने त
बसेर कुरा गरौँ न।
कुरो त्यसो होइन, बसेर कुरो गरौँ न।
एकजना
के भने
हामी पनि
महिलामाथि दुर्व्यवहार भइरहेछ, आक्रमण भइरहेछ। यो घर समिति सुन्नु न, यो घर समिति बनाउँदाखेरि
होइन, यसरी छिमेकी हो र त हामीहरू त्यहाँ
मेरो पनि नाम छ, यो नक्सा बनाउँदाखेरि यो हो, यो बुझ्नु भएन?
होइन होइन दिदी, सामने भएर कुरो गर्नु
हाम्रो सामान हटाउँदा
होइन, फुपूहरूसित आएर गर्नु केही छैन।
गरेर अनि हामी त्यहाँ जाँदैछौँ।
धेरै भयो। बसेर
त्यो हो मेन कुरो भनेको, त्यो हो के दाइ।
बसेर कुरा गरौँ।
चिनेको चिनेको होइन, तपाईँलाई पनि चिनेको धेरै वर्ष भयो।
बसेर कुरा गरौँ। बसेर गरौँ न। हामी दुईजना एउटा सल्लाह गर्दैछु ल, हामी दुईजना सल्लाह गर्दैछु।
पाले पाले बोलौँ सबैले, सबैले पालो गरौँ।
सुन्नु त दिदी, दिदी, ए सुन्नु न, जानु
होइन होइन, यहाँ दिदीले पनि कुरो
सुन्नु,
तपाईँ जस्तो हो त्यो अशोक दर्जीको बाबु पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो, म पनि त्यस्तै हो कि।
दिदीले पनि
त्यही भएर हामी बसेर
बसेर कुरो गर्नु न। कुरो सुरुदेखि मेन कुरो भनेको के हो, सुरुदेखि जानु न। त्यही त मेन कुरो सुरुदेखि गर्नु क्या।
मेन भनेको हाम्रो आन्टी हुनुहुन्छ होइन?
मैले
सबैजना बसेर गरौँ न, बसेर गरौँ न।
भन्नु त होइन, हामी के भनेको झगडा पनि गर्नु छैन, केही पनि गर्नु छैन।
म तपाईँलाई सुन्नु न, म अघि पनि आन्टी यही
उसको मुख सम्हालिदिनु बास भइगयो।
बिस्तारै बोल्नु न, बिस्तारै।
तपाईँ दुईजना तपाईँ अनि अर्को दिदी कहाँ हुनुहुन्छ? दिदी यता आइस न एक सेकेन्ड।
हो नि, अनि जतिखेर आयो अनि छेत्री बाहुन छिमेकी खराब भने
नबोल्ने नबोल्ने छेत्री
यहाँनिर होइन यहाँ
होइन, छिमेकी
अनि मान्छेले भन्दैन के गर्ने?
बसेर गर्नुहोस्, होइन बाटो जानु।
ल ल ल, अब हामी
जातीय हिसाब जाने भयो कि अस्ति सुरुदेखि यहाँ त्यही चल्ने भयो। हामी समाधान गर्दैछौँ होइन, हामी त्यो जातीय हिसाब हो। किन भन्दा बाहुन गाउँका, छेत्री गाउँका, लिम्बू गाउँका, दमाई गाउँका यो भन्ने कोही होइन, सबैलाई काट्यो एउटै रगत आउँछ कि, सबैलाई काट्नु एउटै रगत आउँछ।
अब सल्लाह गर्ने,
सल्लाह गरौँ, सल्लाह गरौँ, बस्नु।
सल्लाह गर्ने,
सल्लाह के रहेछ, सल्लाह गरौँ।
सल्लाह गरौँ।
के हो भन्दाखेरि
सल्लाहमा
आखिर के भएको भन्ने कुरा होइन, त्यही बुझ्नको लागि उहाँ आउनु भएको छ।
यहाँ मेन कुरो के हो? होइन,
बोल्नै नदिने सुन्नै नदिने हामी भनिरहेको छौँ त, म सम्झाइदिन्छु भनिरहेको छु।
एकछिन।
एउटा कुरो भाइ, अब त्यसले कुट्नु, त्यसले मार्नु, हामीले
म त होइन, म त भर्खर
म तपाईँहरू तिनजनालाई
होइन, हामीहरूलाई भर्खर आयो, केही थाहा छैन।
अर्काको घरको झगडा लिएर अर्का घरमा बसेर विवाद गर्ने होइन, बाटोमा।
होइन, किन थुप्रिएका आफै सबै बसेर किन थुप्रिएको छ अनि त्यसो?